नेदरल्यान्डलाई घिटिघिटी पार्दै नेपालको दोस्रो जित, आरिफ र दिपेन्द्रको पार्टनरसिपमा नेदरल्यान्डका बलर ध्वस्त। आरिफको जिम्मेवारी, दिपेन्द्रको ब्याटिङ, सन्दीपको कमब्याक र गुलसन झाको हवाई फायरले नेपालको दोस्रो जित। दर्शकहरू नमस्कार। आज फेरि नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गतको स्कटल्यान्ड सिरिजको दोस्रो खेलमा नेदरल्यान्डलाई 5 विकेटको जित निकाल्दै आफ्नो खातामा फेरि 2 अङ्क जोड्न सफल भएको छ। यस्तै सिरिजको पहिलो खेल घरेलु टोली स्कटल्यान्डलाई 1 विकेटको शानदार र रोमाञ्चित जित निकालेको थियो र आज फेरि पनि नेपालले नेदरल्यान्ड विरुद्ध 5 विकेटको ठूलो जित निकालेको छ। स्कटल्यान्ड र नेदरल्यान्ड एसोसिएट टिमका निकै नै बलिया टिम हुन्। उनीहरू टेस्ट कन्ट्री पछिका बलिया टिम मानिने गरिन्छ। आइसिसी र्याङ्किङको 13 नम्बरमा रहेको स्कटल्यान्ड र 14 नम्बरमा रहेको नेदरल्यान्डलाई 17 नम्बरमा रहेको नेपालले शानदार जित निकाल्दै स्कटल्यान्डको मैदानमा आफ्नो झन्डा गाडेको छ। आफूभन्दा 4 र 5 स्थान माथि रहेका टिमलाई जित निकाल्दै आफू पनि बलियो रहेको विश्व क्रिकेटलाई सन्देश दिएको छ। Australian head coach Stuart Law नेपालका हेड कोचको रूपमा भित्रिएसँगै नेपालले यी दुई खेलमा शानदार जित निकालेको हो। हेड कोच स्टुअर्ट ल आउने बित्तिकै आफूलाई हार्न मन नपर्ने बताएका थिए। अहिले नेपाल दुई खेलमा जित निकाल्दै 10 अङ्कसहित टेबलको 7औं नम्बरमा रहेको छ। स्कटल्यान्ड सिरिजको अझै दुईवटा खेल बाँकी छन्। ती खेल पनि स्कटल्यान्ड र नेदरल्यान्ड विरुद्ध नै खेल हुनेछन्। यी दुई खेलमा पनि जित निकाल्दै नेपाल स्कटल्यान्ड सिरिजमा क्लिन स्वीप गर्ने दाउमा रहेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको दोस्रो नेदरल्यान्ड विरुद्धको दोस्रो खेलमा नेपालले 5 विकेटको जित निकालेको छ। टस जितेर पहिले ब्याटिङमा उत्रेको नेदरल्यान्डले सम्पूर्ण विकेट गुमाएर 225 रन मात्र जोड्न सक्यो, जसका लागि नोज कोरोसले सर्वाधिक 48 रन बनाए। उनले 55 बलमा 5 चौका प्रहार गरे। त्यस्तै कप्तान स्कट एडवर्ड्सले 46 रन बनाउँदा भारतीय मूलका विक्रमजीत सिंहले 38 रन बनाए। जाक्लियन 27, तेजा निडामारू 13, भान मेरवेलले 21 रन बनाउँदा अन्य ब्याटरले भने दोहोरो अङ्क जोड्न सकेनन्। उनीहरूलाई रोक्नका लागि नेपालको तर्फबाट सोमपाल कामीले सर्वाधिक 3 विकेट चट्काए। त्यस्तै करण केसी, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले 2-2 विकेट हात पारे। सोमपाल कामीले 9.1 ओभर बलिङ गर्दा 48 रन खर्चेर 3 विकेट हात पारेका हुन्। उनको 5.2 को इकोनोमी रहेको थियो। करण केसीले 10 ओभर बलिङ गर्दा 35 रन खर्चेर 2 विकेट हात पारेका हुन्। उनको 3.5 को इकोनोमी रहेको थियो। त्यस्तै सन्दीप लामिछानेले पनि 10 ओभर बलिङ गर्दा 48 रन खर्चेर 2 विकेट हात पारेका हुन्। उनको 4.8 को इकोनोमी रहेको थियो। त्यस्तै ललित राजवंशीले 7 ओभर बलिङ गर्दा 30 रन खर्चेर 2 विकेट हात पारेका हुन्। उनको 4.3 को इकोनोमी रहेको थियो। त्यस्तै आरिफ शेख 7, गुलसन कुमार झा 4 र दीपेन्द्र सिंह ऐरीले 2 ओभर बलिङ गर्दा उनीहरू विकेटविहीन रहे। त्यसपछि रन चेस गर्नका लागि मैदानमा उत्रेको नेपालले 47.1 ओभरमा 5 विकेट गुमाउँदै रन लक्ष्य पुरा गर्यो। लक्ष्य भेटाउने क्रममा नेपालका लागि आरिफ शेखले सर्वाधिक 78 रनको पारी खेले। उनले 99 बलमा 7 चौका र 2 छक्का प्रहार गर्दै विस्फोटक पारी खेलेका हुन्। त्यस्तै पहिलो खेलमा आलोचना खेपेका उपकप्तान दीपेन्द्र सिंह ऐरीले 38 रन बनाए। उनले 51 बलमा 3 चौका प्रहार गर्दै 38 रन बनाएका हुन्। त्यस्तै ओपनर कुशल भुर्तेलले 25 रन बनाए। उनले 42 बलमा 3 चौका प्रहार गरेका हुन्। त्यस्तै अर्का ओपनर आसिफ शेखले 19 रन बनाए। उनले 22 बलमा 3 चौका प्रहार गरेका हुन्। त्यसपछि आएका भीम सार्कीले 11 रन बनाए। उनले 26 बलमा 1 चौका प्रहार गरेका हुन्। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 59 को स्ट्राइक रेटमा 39 बलमा 23 रन बनाएका हुन्। उनले 1 चौका प्रहार गरेका थिए। त्यसपछि अन्तिममा खेललाई फिनिसिङको रूपमा जित दिलाउनका लागि गुलसन कुमार झाले 275 को स्ट्राइक रेटमा खेल्दै 4 बलमा 1 चौका र 1 छक्काको मद्दतले 11 रन बनाउँदै नेदरल्यान्डका बलरको धागो खोल्दै नेपाललाई जित दिलाएका हुन्। अब नेपालले जुन 8 तारिक आइतबारको दिन फेरि स्कटल्यान्ड विरुद्ध खेल्नेछ। त्यस्तै जुन 10 तारिक नेदरल्यान्ड विरुद्ध खेल्नेछ। पहिलो र दोस्रो खेलमा जित निकालेको नेपाल अहिले उच्च मनोबलमा रहेको छ। नेपाल लिग 2 को स्कटल्यान्डको यो सिरिजलाई क्लिन स्वीप गर्न चाहन्छ, तर उता स्कटल्यान्ड र नेदरल्यान्ड आफ्नो जितको खोजीमा रहेका छन्। आफूभन्दा बलियो टिममाथि लगातारको जित निकाल्दा नेपाली खेलाडी र क्रिकेट समर्थकहरू हौसिएका छन्। दर्शकहरू, तपाईँले यी खेलहरूलाई आइसिसी एपबाट हेर्न सक्नुहुनेछ। आइसिसी एपलाई प्ले स्टोरबाट डाउनलोड गर्न सकिनेछ। जुन 8 र जुन 10 मा हुने यी खेलहरू पनि दिउँसो 3:45 आइसिसी एपको आइसिसी टिभीमा हेर्न सकिनेछ। दर्शकहरू, के नेपालले आइसिसी विश्वकप लिग 2 को स्कटल्यान्ड सिरिजलाई क्लिन स्वीप गर्न सक्ला? कमेन्ट गर्नुहोला। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।